नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई राइट सेयरले तपाईँको स्टक मार्केटमा कस्तो इम्प्याक्ट पारिरहेछ, अभियसली तपाईँको चाहिँ मार्केट प्राइसमा भन्न खोजेको है, मार्केट प्राइसमा चाहिँ कस्तो इम्प्याक्ट पारिरहेछ त्यसबारेमा जानकारी दिनेछु है। त्यसै गरी तपाईँको राइट सेयर रिलेटेड चाहिँ केही क्वेरीहरू चाहिँ कमेन्ट सेक्सनमा आएको थियो होइन, त्यो रिलेटेडको क्वेसन्सको एन्सर पनि म तपाईँलाई यस भिडियोमा दिनेछु है। अब सुरु गरौँ है त। खासमा के हुन्छ भने सुरुमा चाहिँ अब राइट सेयर आउँदैछ भन्ने बित्तिकै चाहिँ तपाईँको डिमान्ड हाई हुन्छ होइन, कुनै पनि कम्पनीको चाहिँ डिमान्ड हाई भइरहेको चलन छ। अब त्यस्तो अवस्थामा किन डिमान्ड हाई हुन्छ भने, किनभने न्यू कमर्सको लागि मेन्टालिटी के हुन्छ भने तपाईँको अब राइट सेयरले त के हुन्छ, तपाईँको प्राइस हाई प्राइसमा, अब इक्जाम्पल लिगौँ सिआइटीकै लिगौँ है। अब सिआइटीको प्राइस कति पुग्यो तपाईँको एराउन्ड राइट सेयर डिक्लेरेसन हुनुभन्दा अगाडि एराउन्ड 2800 जति थियो क्या है, 2800 जति थियो होइन। अनि तपाईँको राइट सेयर दिने भन्ने हल्ला चल्यो होइन, दिने भन्ने हल्ला चल्यो होइन, तपाईँको एजिएममा पासै भयो। अब त्यो 2800 पुगेको सेयर चाहिँ ओहो राइट सेयर दिने भनेपछि क्रेज बढ्यो। तर किन बढ्यो भने कतिजना कन्सेप्ट के हुन्छ भने 2800को सेयर अब हामीले 100 रुपियाँ हालेर पाइन्छ भन्ने हुन्छ नि त होइन। त्यो कारण चाहिँ राइट सेयरमा क्रेज बढ्दै बढ्दै गयो। एराउन्ड तपाईँको 5000 प्लसमा चाहिँ तपाईँको राइट सेयर पाउनको लागि बुक क्लोज भयो होइन, अनि त्यसपछि प्राइस एडजस्ट भयो। अब त्यो अवस्थामा तपाईँको प्राइस राइज किन हुन्छ भने मोस्ट अफ the पिपलको न्यू कमर्सको थिङ्किङ है, न्यू कमर्सहरूको थिङ्किङ के हुन्छ भने अब राइट सेयर चाहिँ 100 रुपियाँमा पाइन्छ, 100 रुपियाँमा पाइन्छ भने किन नकिन्ने त्यत्रो महँगो। अब तपाईँको अहिले प्राइस तपाईँको 4000 रुपियाँ छ भन्नलाई त तपाईँको 100 रुपियाँ हालेको त हो नि भन्ने कन्सेप्ट हुन्छ होइन। तर इन रियालिटी त्यो कन्सेप्ट होइन, किनभने प्राइस एडजस्ट भएको हुन्छ। प्राइस एडजस्ट भएकोले गर्दाखेरि तपाईँलाई एराउन्ड त्यति नै पर्न गएको हुन्छ। जस्ट हामीले चाहिँ सोच्दाखेरि 100 रुपियाँमा सेयर पाइयो भन्ने हुन्छ होइन। अब राइट सेयरको प्राइस बढ्नुको कारण बुझिहाल्नु भयो है। अब न्यू कमर्सले सोध्छ 100 रुपियाँमा तपाईँको सेयर्स पाइन्छ। अब तपाईँको ओल्ड जो पुरानो हुनुहुन्छ उहाँहरूलाई त थाहा छ न्यू कमर्सहरूले अब राइट सेयर भन्ने बित्तिकै तपाईँको उचालिन्छन् होइन। त्यसपछि हामी किन पहिले होल्ड गर्न नराख्ने भनेर मजाले किनेर राखिरहेको हुन्छ होइन। यो चाहिँ न्यू कमर्स र ओल्ड कमर्सको कारण चाहिँ अब दुइटैले होल्ड, एउटाले होल्ड गर्ने एउटाले किने किने गर्ने भएपछि त तपाईँको प्राइस अभियसली बढ्छ है। त्यो कारण चाहिँ एट the first stage चाहिँ के हुन्छ, राइट सेयरले पोजिटिभ इम्प्याक्ट पार्छ, तपाईँको प्राइस राइज गराएर हुन्छ होइन। अब सेकेन्ड स्टेजमा चाहिँ के हुन्छ भने जब बुक क्लोज भयो, बुक क्लोज भएपछि सेयर आवेदन पर्छ होइन, राइट सेयरको आवेदन पर्यो, राइट सेयरको आवेदन परेपछि कम्पनीले एलटमेन्ट पनि गर्छ, त्यसपछि डिम्याट एकाउन्टमा पठाउँछ होइन। डिम्याट एकाउन्टमा पठाइसकेपछि के हुन्छ भने तपाईँको इक्जाम्पलको लागि लियौँ है, कुनै पनि 1 अर्ब भएको, 1 अर्ब पेड अप क्यापिटल भएको कम्पनीको 1 करोड सेयर हुन्छ होइन। अब त्यसले 1:1 राइट सेयर दियो भने पेड अप क्यापिटल कति भयो, 2 अर्ब भयो। 2 अर्ब पेड अप क्यापिटल हुने बित्तिकै number of shares, outstanding shares कति भयो, 2 करोड भयो। नम्बर अफ सेयर्स डबल भयो होइन। डबल हुने बित्तिकै के हुन्छ भने तपाईँको पहिला पो तपाईँको राइट सेयर पाइन्छ 100 रुपियाँमा पाइन्छ भनेर किन्ने मान्छेले किनिरहेको थियो होइन, अब त पाइसक्यो होइन, त्यो क्रेज घट्यो। तर यता के भयो भने नम्बर अफ सेयर्स चाहिँ डबल भयो। डबल हुने बित्तिकै के हुन्छ, यतापट्टि डिमान्ड घट्यो, यतापट्टि डबल भएको कारण सप्लाई बढ्यो। त्यस कारण के हुन्छ भने राइट सेयरको कारण इन the long term चाहिँ तपाईँको प्राइस डिग्रेड हुन्छ है। अब यसको बेस्ट एक्जाम्पल कहिलेलाई के लिन सक्नुहुन्छ भने कतिले भन्नुहुन्छ बुल साइकल यति टर्मको हुन्छ, यति पिरियडको लागि चल्छ भने, but that's not a reality होइन। योभन्दा अगाडिको बुल साइकल के को कारण इन्ड भयो, राइट सेयरकै कारण तपाईँको बुल मार्केट आयो होइन। यो बुल भने होइन, यो bull it's a different bull है, यसको रिजन छुट्टै छ होइन, त्यो कुनै दिन डिस्कस गरौँला। तर योभन्दा अगाडिको बुलको मेन रिजन के हो भने राइट सेयरै हो कि, किनभने पेड अप क्यापिटल अफ तपाईँको कमर्सियल ब्याङ्क पनि बढाइदियो, लाइफ इन्सुरेन्स पनि बढायो, नन लाइफ पनि बढायो होइन। त्यो कारण के भयो, अब ब्याङ्कको लिगौँ, पेड अप क्यापिटल 2 अर्ब भएको पेड अप क्यापिटललाई 8 अर्ब बनायो। 8 अर्ब भनेको 4 टाइम्स तपाईँको सेयर, नम्बर अफ सेयर्स बढ्यो। म्याक्सिममले राइट सेयरकै थ्रु बढाएको छ है, कुनै कुनैले तपाईँको बोनसमा नि फोकस गरेको छ, तर राइट सेयर म्याक्सिमम तपाईँको वाणिज्य ब्याङ्कले दिएर, कमर्सियल ब्याङ्कले दिएर चाहिँ 8 अर्ब पुऱ्याएको होइन। अब त्यस्तो केसमा के भयो, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर बढ्यो होइन। जबसम्म राइट सेयर दिइरहेको थियो, दिइरहेको थियो, दिइरहेको थियो त प्राइस त बढ्नै रहेको थियो। तर अब चाहिँ राइट सेयर आउँदैन, नम्बर अफ सेयर सबैको डिमान्डमा आयो भनेपछि के भयो, तपाईँको सप्लाई हाई भयो। सप्लाई हाई हुने बित्तिकै के भयो, बुलिस मार्केट बियरिस ट्रेन्डमा चेन्ज भयो है। त्यही भएर अगाडिको तपाईँको बुलिसदेखि बियरिसमा चेन्ज हुनुको रिजन यो पनि थियो है।
अब तपाईँले बुझ्न सक्नुभयो कि राइट सेयरले पोजिटिभ इम्प्याक्ट सँगसँगै नेगेटिभ इम्प्याक्ट पनि कसरी पार्छ भन्ने कुरा है। That was all about तपाईँको राइट सेयरले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा। अब त्यसपछि हामी जाउँ क्वेसन सेक्सनमा होइन। क्वेसन सेक्सनमा एउटा क्वेसन के थियो भने हामीले राइट सेयर कहिले पाउँछौँ त, डिम्याटमा कहिले आउँछ त भन्ने थियो होइन। अब त्यसमा चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन होइन। It depends upon company. कुनै कम्पनीले के गर्छ भने आज बुक क्लोज गर्छ होइन, बुक क्लोज गरेको एक हप्तामै तपाईँको अब राइट सेयर भर्न मिल्ने गरेर खोलिदिन्छ होइन। राइट सेयर भर्न मिल्ने खोल्दाखेरि नर्मली वान मन्थको टाइम दिएको हुन्छ। वान मन्थको टाइममा तपाईँको जतिले भर्नुभयो भर्नुभयो, त्यसपछि एलटमेन्ट हुन्छ। एलटमेन्ट भएको एक महिना तपाईँको भर्ने टाइम हुन्छ, त्यसको वान विकमा फेरि एलटमेन्ट हुन्छ, वान विक त्यसको नेक्स्ट विकमा चाहिँ तपाईँको डिम्याटमा सेयर आउँछ होइन। नर्मल्ली यदि कम्पनीले इच्छा गर्ने हो भने 2 महिनाभित्र चाहिँ तपाईँको राइट सेयर डिस्ट्रिब्युट भएर मेरो सेयरमा आउनुपर्ने हो अथवा डिम्याट एकाउन्टमा आउनुपर्ने हो होइन। तर त्योभन्दा बढी पनि लाग्न सक्छ है। तर 2 महिनामा यदि कम्पनीले इच्छा गर्यो, त्यही अनुसार काम गर्यो भने चाहिँ 2 महिनामा डिम्याटमा आउँछ है। अब त्यो भयो राइट सेयर कहिले आउँछ भन्ने कुरा होइन। अनि त्यसपछि अर्को क्वेसन थियो, सर तपाईँले प्रमोटरले हाल्ने इच्छा गरेको थिएन भन्नुभएको थियो एचआइडिसिएलको केसमा होइन, अनि किन पब्लिकको लागि र तपाईँको यता प्रमोटरको लागि डिफ्रेन्ट हुन्छ र भनेर क्वेसन गर्नुभएको थियो होइन। खासमा के हुन्छ भने तपाईँ पब्लिक र प्रमोटर सेयर्स हेर्नुभयो भने पब्लिकहरू भनेको there are lots of people होइन, तपाईँको थोरै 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 किता हुन्छ। सपोज अब मसँग एचआइडिसिएलको 5000 किता थियो भने होइन, 5000 किताको लागि अब 5000 इन्टु 100 होइन, तपाईँको 5000 इन्टु 100 मैले 5 लाख रुपियाँ थप्नु पऱ्यो है। 5 लाख रुपियाँ थप्नु पऱ्यो, it's not a big deal होइन। तर के हुन्छ, यो चाहिँ पब्लिकको कुरा गर्दैछ है, पब्लिकको कुराहरू 5 लाख रुपियाँ चाहिँ म सेयरमा थप्छु भनेपछि it's not a big deal। तर प्रमोटरको केसमा के हुन्छ भने उनीहरूको सानसानो होल्डिङ हुँदैन कि। अब मेरो केसमा 5000 किता राइट सेयर एचआइडिसिएलको सेयर थियो भने अरूहरूको त्यो प्रमोटरहरूको नर्मली कति भइरहेको हुन्छ नि, मिनिममै 10,000 20,000, म्याक्सिमम् कसैको 50,000 60,000 लाखभन्दा धेरै पनि सेयर्स भइरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा के भयो, तपाईँको 1 लाख किता सेयर छ भने त उसले 1 करोड रुपियाँ थप्नु पऱ्यो, अनि त्यस्तो केसमा त उसलाई गाह्रो पऱ्यो नि त। अनि अर्को कुरा के छ भने हामी पब्लिक सेयर होल्डरले पो अब तपाईँको नर्मल्ली ओपन मार्केटमा मजाले बेच्न मिल्छ होइन, प्रमोटरको त त्यसरी सजिलै बिक्दैन। अब मैले 5000 किता मसँग छ, 5 लाख रुपियाँ लगानी गरेँ, ल केही टाइम राखेँ, राखेर तपाईँको सर्टेन प्रफिटमा बेचेँ होइन, तर प्रमोटरले त्यसरी बेच्न सक्दैन नि त, मिल्दैन नि त होइन। सो कारण चाहिँ प्रमोटरले चाहिँ अलिकति तपाईँको राइट सेयरप्रति इच्छा देखाइरहेको हुँदैन है। होल्डरले चाहिँ तपाईँको राइट सेयर जाम भन्छ होइन, अनि तपाईँको प्रमोटरले चाहिँ राइट सेयरमा अलि नजाम भन्ने कुरा व्यक्त गरिरहेको हुन्छ है। यो पब्लिक यो अर्डिनरी सेयर्स र तपाईँको प्रमोटर सेयर्सको डिफ्रेन्स के हो त्यसबारे पनि हामी आगामी भिडियोमा डिस्कस गर्नेछौँ है। That was all about today's video होइन। Stay tuned for next video, I will be uploading that soon है। टिल then happy investing, बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।